गिरिधर अमात्य। बाराको तामागढीमा 13 वर्ष जडीबुटी उत्पादन तथा प्रशोधन केन्द्रको शाखा प्रमुख हुँदै औषधीय महत्त्वका जडीबुटीको निर्देशक बनाइएका एवं गैर काष्ठ वन पैदावार व्यवस्थापन, सुगन्धित जडीबुटीको खेती, उत्पादन र प्रशोधनमा विशेष दखल भएका अमात्य वनस्पतिविद हुन्। नेपाली जडीबुटी र आयुर्वेदको चमत्कार। द्वन्द्वकालमा सेनाले मलाई माओवादीको मान्छे भनेर झन्डै मारे। मैले उनीहरूलाई कुनै पनि सहयोग गरेको थिएन। आमा बित्नु भएर काठमाडौँ आएको थिएँ। सबै कर्मकाण्ड सकेर 45 दिनमा म कार्यस्थल प्रकृति संरक्षणका लागि अन्तर्राष्ट्रिय सङ्घ IUCN नेपालको डोटी प्रोजेक्टमा फिर्ता हुँदै थिएँ। द्वन्द्वका बेला छिनछिनमै नियम कानुन परिवर्तन भइरहने रहेछ। विमानको सुविधा नेपालगञ्जसम्म मात्रै थियो। त्यो बेला मेरा चालक दीपक केसी थिए। दीपक मलाई गाडीमा नेपालगञ्जमा लिन आए। कैलाली तेगरी ब्यारेक पार गरिसकेपछि के भयो, तपाईँहरू कहाँ जाने भनेर सेनाले सोधे। माथिको के छ मैले सोधेँ। सबै ठिक छ, तपाईँहरू जानुभए हुन्छ उनीहरूले भने। सबै ठिक छ, केही भन्नुपर्छ कि फेरि सोधेँ। तपाईँहरू त्यही माथि परियोजनामा त जाने हो, केही सोध्नु पर्दैन। डोटीबाट अन्यत्र डडेलधुरा अछामतिर जाने हो कि भनेर सोद्धा होइन, त्यही सीमामै बस्ने भन्यौँ। उसो भए जानु, सबै ठिक छ उनीहरूले भने। त्यहाँ पनि सेनाको सम्पर्क भएको रहेनछ। सीमा क्षेत्रमा 5 बजेदेखि कर्फ्यू लागेको रहेछ। कति दिनदेखि हो हामीलाई थाहै भएन। गयौँ। भासुको भिड कट्ने बित्तिकै पानी पर्न थाल्यो। मेरो साथी पनि सँगै आएका थिए। कैलालीकै फलटुरे पुग्यौँ। साँझ पर्यो, खाना खायौँ। त्यो बेलासम्म पनि सीमा क्षेत्रको अवस्थाबारे कसैले केही भनेन। फलटुरेबाट 15-16 किलोमिटर जतिमा हाम्रो कार्यालय थियो। सीमा आइपुग्न 5 किमी जति बाँकी रहँदा एक ठाउँबाट सीमा क्षेत्रको बजार देखिन्थ्यो। हेर्दा एकदमै अँध्यारो देखियो। पहिले त्यस्तो कहिले देखिँदैन थियो। त्यहाँ सीमा बजार पुरै अँध्यारो देखेपछि मलाई त चिसो भयो। त्यस ठाउँमा बत्तीको सुविधा भने थियो। भिड कटेपछि पानीले भिज्छ भनेर लुगा मिलाउने र छोपछाप पार्दै गरेका बेला मनमा अलिकति चिसो पसेको थियो। लागेको थियो फर्केर जाउँ कि, तर फर्केर कहाँ जाने, कहाँ बस्ने? सुरक्षाका कारण बाटोमा बस्न मिल्दैन थियो। त्यसैले अगाडि नै जाउँ न त भनी हामी सरासर गयौँ। अफिस पसेर गाडी बन्द गऱ्यौँ। गाडीबाट ओर्लिने बित्तिकै गोलीको आवाज पटटट्ट आउन थाल्यो। हाम्रो अफिसबाट नजिकैको थुम्कोमा सैनिक क्याम्प थियो। त्यहाँबाट गोली चल्न थालेछ। हामीलाई माओवादीले हो कि सेनाले, कसले कहाँबाट चलाएको केही थाहा भएन। दल जाउँ भनेर अफिसको माथिल्लो कोठामा गयौँ। कहाँ जाने, बाहिर गोली चलेको चलैछ पटटट्ट। निस्किए कहाँ के हुने हो भनी बत्ती निभाएर बस्यौँ। एकछिनपछि कोठा ढकढक गर्दै कोही करायो, यो गाडीबाट को आउनुभएको? हामी हो मैले भने। को हामी? ल त्यहाँ लेफ्टिनेन्ट साहबले बोलाउनु भएको छ, आउनुहोस् तपाईँहरू उनले भने। त्यो बेला हामीसित अर्को एकजना महिला कर्मचारी पनि हुनुहुन्थ्यो। उहाँलाई तपाईँ भित्र जानुहोस् भनेर मेरो कोठामा पठाइदिएँ। अर्को एकजना साथी हरि प्रधानले एसएलसी दिएर बिदामा बसेको छोरा लिएर आउनुभएको थियो। आर्मीले बोलाएको ठाउँमा नलग नलग भन्दा पनि मान्नु भएन। होइन होइन, को को आएको छ भनेर सोधपुछ गर्दा फेरि राम्रो मान्दैन भनी छोरो पनि लिएर जानुभयो। लेखा अधिकृत, मेरा चालक, म गरेर 5-6 जना थियौँ। लाम लगाएर तल लग्यो। त्यसपछि यहाँबाट होइन तलबाट टाउको निहुराएर हिँड भने। त्यसै गऱ्यौँ। हात पछाडि राख भने, त्यही गऱ्यौँ। टर्चको बत्तीले आँखा चम्किएको छ। लाम लगाएर ल यहाँ बस भने बस्यौँ। ल सरलाई जाहेरी गर्न जान्छु भनी लेफ्टिनेन्ट कहाँ गएँ। लेफ्टिनेन्ट साहब साँझको मात्रा चढाएर बस्नुभएको रहेछ। उहाँको मुखमा भर पर्ने भइहाल्यो। गोली चला भने त्यही भुट्ने भए, नचला भने बचिने भयो। मान्छेहरू सिधै आउन नसकुन् भनेर तारको काँडै काँडा लगाएर बाङ्गो तिङ्गो बनाएको थियो। लेफ्टिनेन्ट साहब दम दम बुट बजार्दै आउनुभयो। उहाँका पाइला लरबरिएका थिए। उहाँले बच्चादेखि सिक्नुभएका जे जति गाली थिए सबै मकै भटमास भुटे जसरी बरर पोख्दै आउनुभयो। हेर्दा हेर्दै लेफ्टिनेन्टले, हे प्रदीपजी, तपाईँ किन यस्तो राति आउनुभएको भनेर कराउनु भयो। अमात्य सरलाई लिन गएको, कहाँ हुनुहुन्छ? अगाडि। सर ल त फर्किहाल्नुहोस्, फर्किहाल्नुहोस्, म भोलि भेट्छु, ल फर्किहाल्नुहोस् भनेर पठाउनु भयो। मलाई चिन्नुभयो। ल भोलि कुरा गरौँला भन्दै हामीलाई फर्कन भन्नुभयो। आफू पनि खुरुखुरु जानुभयो। उहाँलाई लागेको नसा सबै उत्रियो होला। त्यसपछि हवलदारले ल ल सरलाई पुर्याएर आइज भने। हामीलाई पुर्याउन आउनेले सर हजुरहरू त आज भाग्यले बाँच्नुभयो भने। किन? यहाँ त 5 बजेदेखि कर्फ्यू लागेको हो, कोही आउँदै आउँदैन। एकैपटक 4-5 किमी पर हाम्रो क्याम्पबाट गाडीको बत्ती देख्यौँ। सोच्यौँ माओवादी हामीलाई आक्रमण गर्न आए। आक्रमणको हल्ला पहिलेदेखि नै थियो। हल्ला छिनछिनमै चल्थ्यो। हामी स्ट्यान्ड टु पोजिसन तमतयारी अवस्थामा थियौँ। उनीहरू हान्ने तयारीमा बसिरहेका रहेछन्। हामी तल थियौँ। आक्रमण गर्न आए गाडीबाटै आउने हो, माथि थुम्कोबाट हान्ने भनेर बसेका रहेछन्। तर गाडी ब्यारेक नपुग्दै वरैबाट अफिसतिर पस्यो। त्यहीँबाट हान्न तयार भए कि माओवादी भन्ने शङ्का लागेछ। त्यसपछि गोली चलाइएको रहेछ पटटट्ट। गोली चलाइसकेपछि यताबाट जवाफ आएन। कसले चलाएको हामीले पनि जवाफ दिने कुरै भएन। उनीहरू पनि झुक्किए।
तपाईँहरू यस्तो राति हिँड्ने, कर्फ्यू लागेको हुन्छ, यस्तो बेलामा अँध्यारोमा केही पनि खबर नगरी हिँड्ने, उनीहरूले हामीलाई थर्काए। हामीलाई केही थाहा थिएन, कसैले केही भन्दै भनेन। नतमस्तक भएर हामीले गल्ती स्वीकार्यौँ। अहिले सम्झिँदा रमाइलो लाग्छ। त्यो बेलाको स्थिति सम्झिँदा खै कसरी बाँचियो जस्तो पनि लाग्छ। शिलाजितको जित। म IUCN नेपालको डोटी प्रोजेक्टमा काम गर्थेँ। शिलाजितमा गौतको गन्ध आउँछ। साँच्चै गौत हो कि अरू केही छ त्यसमा भनेर डाक्टर तीर्थबहादुर श्रेष्ठले सोध्नुभयो। त्यो ल्याउने, जोख्ने, हेर्ने र पानीमा राखेर चाख्न दिउँ भन्ने भयो। मैले दुई ठाउँमा परीक्षण गराएँ। एउटा मान्छेको रगत जाँच्ने क्लिनिक थियो, अर्को त्रिपुरेश्वर काठमाडौँ अस्पतालको प्रयोगशाला। त्रिपुरेश्वरमा तपाईँको नमुना अलिकति मिलेन, अर्को नमुना लिएर आउनुहोस् भन्यो। अर्को नमुना लगेर दिएँ। भोलिपल्ट बोलाएर भने, तपाईँले ल्याउनु भएको नमुना पटक्कै मिलेन, रिफरेन्समै आएन, त्यसमा गौत गनाउँछ। उनीहरूले हेर्ने प्यारामिटर सबै पिसाबमै हो, पिसाब परीक्षण गरिदिनुहोस् भनेपछि गर्ने त्यही हो, तपाईँको बिरामी नै यहाँ ल्याउनुहोस् उनीहरूले भने। यो पिसाब होइन शिलाजित हो भने छ्या पहिले नै भन्नु पर्दैन भनेर गाली गरे। मैले गौत मिसिएको छ कि अरू नै केही छ भनेर सोधेँ। तपाईँले खोजे जस्तो हामी यहाँ जाँच्न सक्दैनौँ उनीहरूले भने। अर्को प्याथोलोजी डाक्टरले चाहिँ तपाईँको बिरामीको पिसाबमा प्रशस्त मात्रामा रातो रक्तकण छ, कुनै अस्पतालमा तुरन्तै भर्ना गर्न लैजानुहोस् भने। ती डाक्टरले के जाँचेको पनि भनेनन्। त्यो नमुना के हो, कसरी, कुन प्रक्रियाबाट परीक्षण गरे पनि भनेनन्। त्यो के हो भनेर मलाई पनि सोधेनन्। दुईवटा ढुङ्गाको चेपबाट वातावरण भएको विभिन्न रसायन वा तत्त्वहरू मिश्रित भएर एक प्रकारको चोप जस्तो चुइन्छ। 3-4 हजार मिटर माथिको नाङ्गा डाँडाका पत्थर र ढुङ्गाको चेपबाट निस्किने रासायनिक चोपलाई शिलाजित भन्न सकिन्छ। त्यसको मुख्य विशेषता शक्ति दिने र रगत सफा गर्ने हो। शिलाजितबाट आउने गौत जस्तो बास्ना गौत होइन, त्यो विभिन्न रासायनिक पदार्थको मिश्रणबाट आएको गन्ध हो। पहिले सिंहदरबार वैद्यखानाले उत्पादन गर्ने शिलाजित खाँदा जाडो कम लाग्थ्यो। त्यो बेला उत्पादन हुने शिलाजितको मुख्य बजार सोभियत सङ्घ कालमा रुस थियो। नेपालबाट त्यहाँ पढ्न जाने विद्यार्थीसित पनि मैले मगाउने गर्थेँ। कच्चा पदार्थका रूपमा ल्याएको चोपलाई तताएर पानी लगायत अन्य वस्तु उडाइसकेपछि महिनौ त्यसको गुण सार तत्त्व बाँकी रहेपछि शिलाजित बनाउने गरिन्थ्यो। झन्डु कम्पनी लगायतले नेपालबाट शिलाजितको कच्चा पदार्थ मगाउँछन्, उता अरू चिज मिश्रण गरेर बनाउँछन्। सिंहदरबार वैद्यखानाले उत्पादन गर्ने सूर्यतापी शिलाजित एकदमै शुद्ध हुन्थ्यो। पछि शिलाजित नक्कली निकाल्न थाले। चिनी डढाएर खैरो बनाए, त्यसमा गौत अलिकति मिसाएपछि बाक्लो हुने भयो, कालो देखियो, बास्ना आउने त गौत भइहाल्यो। त्यसरी बेचेर पैसा कमाउने पनि रहेछन्। हामीलाई आयुर्वेदिक औषधिमा के के मिसिएको छ भन्ने थाहा हुँदैन। त्यसैले नेपालबाट जाने जडीबुटीमा धुलो पारेको किन्न औषधि कम्पनी चाहन्नन्। दालचिनी चाहिए बोक्रा नै माग्छन्, किनभने यताका व्यापारीले दालचिनीको बोक्रा पठाउँदैनन्। पठाए पनि 50% दालचिनीमा बोक्रा राखेर 50% अरू रुखका बोक्रा राखिदिन्छन्। त्यसलाई जाँच्ने एकमात्र तरिका सूक्ष्मदर्शक यन्त्रले हो। रुगाखोकी लाग्दा जाडोयाममा म शिलाजित प्रयोग गर्छु। तागत दिने हुनाले बुवाले दुधमा राखेर खानु भन्नुहुन्थ्यो। अजम्बरी तिमुर। तिमुरमा काम गर्ने बेला उच्च मूल्य कृषि विकास आयोजना सुर्खेतमा थिएँ। तिमुरको उत्पादन, प्रशोधन, रेखदेख र टिपेपछि सम्वर्धन गर्ने तरिकाबारे छलफल गर्थे। एकपटक सुर्खेतको सालमा गाउँमा पहिलो दिनको तालिम सकिनै लाग्दा एकजना सहभागीले ल बाबु भनौँ कि सर भनौँ, यो तिमुर हजुरलाई भन्दै मजेत्रोमा पोको पारेर एक मुठी जति दिए। हामीले तेल निकाल्न प्रयोग गर्दै आएको तिमुर नै त हो नि भन्ने ठानेको थिएँ। दिनभरिको तालिमको प्रतिवेदन बेलुका तयार पारे। भोलिपल्टको तालिमको रूपरेखा तयार पारिसकी फर्किने बेला साँझतिर कस्तो तिमुर रहेछ, गोलभेडाको अचारमा राखिहालौँ न त भनेर खोले। तिमुर फरक लाग्यो। तालिम सकेपछि म उनलाई भेट्न गएँ। उनको घर पुग्न करिब 1 घन्टा ओह्रालो हिँड्नुपर्ने रहेछ। जङ्गलबाट अछाम र सुर्खेतको सीमा क्षेत्रमा पर्छ। बीचमा कर्णाली नदी छ। करिब 40 मिनट हिँडाएर लगेपछि एउटा अजङ्गको रुख देखाए। यही हो तिमुरको रुख भन्दै। मैले त्यति ठुलो तिमुरको रुख देखेकै थिइनँ। उनले त्यसलाई बोके तिमुर भने। जुनलाई पनि बोके तिमुर भन्ने गरेकाले मैले पछि त्यो तिमुरलाई रुख बोके तिमुर नाम राखिदिएँ। तर त्यो कुन प्रजाति हो मलाई थाहा थिएन। त्यसपछि एक वर्ष कुरे। जाडो महिनामा नाङ्गै हुन्छ। चैततिर फुल फुल्ने बेला म फेरि त्यहाँ गएँ। फुल टिपेर ल्याएँ। अलिकति ढिलो हुने बित्तिकै सानो सानो दाना लागिहाल्दो रहेछ। राम्रो फुल भेट्टाउन साह्रै मुस्किल पर्यो। दुई तिनवटा हाँगा काटेर हेरेँ, धेरैमा दाना लागिसकेको थियो। एक दुईवटा लिएर आएँ। ग्लिसरिन वा फर्मालिनमा डुबाएर संरक्षण गर्नुपर्छ भन्ने जानकारी थियो। कुन जाति प्रजातिको हो भनेर छुट्याउन गाउँठाउँमा त फर्मालिन, ग्लिसरिन र अल्कोहल केही पाइन्नथ्यो। पाउने त कोदोको रस मात्रै थियो। फुलको झुप्पा नै ल्याएर त्यसैमा डुबाएँ। यहाँ ल्याएर वरिष्ठ वनस्पतिविद डाक्टर केशवराज राजभण्डारीलाई देखाएँ। मैले हर्बारियम बनाएको पनि देखाएँ। जान्थोजालन रेस्टा हो जस्तो लाग्यो भनेर अरू वरिष्ठलाई सुनाएँ। मैले पनि विभिन्न तरिकाले खोजनीति गरिरहेकै थिएँ। भारत, फिलिपिन्स, चीन आदितिरको हेरेपछि जान्थोजालम रेस्टा जुन नेपालका लागि नयाँ प्रजाति भनेर राजभण्डारीले निर्क्योल गर्नुभयो। मैले नेपालमा अरू ठाउँमा देखेको थिइनँ। अरू ठाउँमा पनि यो प्रजाति पाइन्छ कि भनेर खोज्दा सल्यानको एक ठाउँमा भेटाएँ, बरु सुर्खेतमै धेरै ठाउँमा भेटाइनँ। अछाममा कमल बजारबाट तल आइसकेपछि जङ्गल घाट जाने बाटोको नजिक प्रशस्तै भेटाएँ। त्यो ठाउँमा टिप्न गाह्रो भएकाले मान्छेले नटिप्ने रहेछन्। बरु तिमुरको भन्दा यसको बास्ना नरम हुनाले मासुको परिकारमा बढी प्रयोग हुँदो रहेछ। त्यसको तेल मैले पछि काठमाडौँ ल्याएर निकालेको हुँ। अछामको जयेश्वरमा यसका लगभग 50-60 वटा बोट भेटेँ। हामीले प्राय प्रयोग गर्ने तिमुर र यसको तेलमा पाइने सार तत्त्व फरक रहेछ। वनस्पति विभाग थापाथलीबाट विश्लेषण गरेर त्यो प्रतिवेदन पाएँ। इन्डोनेसियामा यसको प्रशस्त खेती हुने रहेछ। हामी कहाँ प्राकृतिक रूपमै हुर्काएकाले ठुलो र अग्लो हुने रहेछ। उनीहरूले चाहिँ रुखमा चढ्न सकिने, हातैले टिप्न सक्ने गरी 10-12 फिटभन्दा अग्लो रुख नबनाउने रहेछन्। तिमुर पाकिसकेपछि जति छिटो टिपेर नर्सरीमा रोप्यो उति नै उम्रिने हुन्छ। जति ढिलो भयो उम्रिने क्रम घट्दै जाने रहेछ। यसबारे विभिन्न स्रोत ग्रन्थ पढ्दै जाँदा इन्डोनेसियाबाट फ्रान्समा निकासी हुने पत्ता लाग्यो। हामीले पहिले काम गर्दा फ्रान्समा मान्सफिल्ड नामक एउटा कम्पनी थियो। त्यसमा सुर्खेत सल्यानका उत्पादित तिमुरको गुणस्तर कायम गरेर पठाउन सहयोग गरेका थियौँ। हामीले उत्पादकलाई सहयोग गर्थ्यौँ। त्यो उत्पादन हिमालयन बायो ट्रेडले किन्थ्यो। त्यसमार्फत फ्रान्सको मान्सफिल्डमा पठाउने कुरा गऱ्यौँ। उनीहरूलाई वार्षिक 15-20 टन चाहिने रहेछ। 5 टन मात्रै दिन सके पनि हामी तिनीहरूबाट लिन्छौँ। कति दिन सक्छौ भनेर सोधे। मैले नमुनाका रूपमा 1-2 किलो पठाउन सक्छु भने। तिमुर प्रतिवेदनसहित पठाइदिए। उनीहरूले यो ठिक छ, हामी लिन सक्छौँ कि सक्दैनौँ पछि खबर गर्छौँ भने। इन्डोनेसियाबाट नियमित आउने हुनाले त्यो सम्पर्क टुटाउन उनीहरूले चाहेनन्। नेपालमा अहिले 10 प्रजातिका तिमुर पाइन्छन्। फ्लोरा अफ नेपाल पुस्तकमा पूर्वदेखि पश्चिमसम्मका 9 प्रकारका तिमुर छन् भनेर उल्लेख छ। तिमुर हामीले विभिन्न तरिकाले प्रयोग गर्छौँ। यसले वायु शमन गर्छ, दुखाइ घटाउँछ। विशेष त दाँत दुख्दा तिमुरको तेल लगाउने गरिन्छ। यसको तेल दलेर हिँड्दा जुका नलाग्ने हुन्छ। शत्रु किरालाई पन्छाउन सक्ने खालको गुण पनि यसमा हुन्छ। तेलले भोक जगाउने र मुखमा राखेपछि र्याल आउने हुन्छ। नेपालमा अझै पनि तिमुरको विषयमा अध्ययन पुगेको छैन। म मुगु जाँदा अर्को एक खाले तिमुर पाउँथेँ। चल्तीको तिमुरभन्दा फरक गुलाफी रङको, काँडा पनि गुलाफी, पात ठाडो ठाडो भएको, अरूमा झुप्पा झुप्पा भएको फल लाग्थ्यो। त्यसमा भने बोटैमा टाँसिएर फल गर्थ्यो। त्यसलाई गोरु तिमुर भनिने रहेछ। अछाममा अर्को एउटा लाटो तिमुर पनि भेटिएको थियो। हामीले फुल मात्रै देखेका छौँ, फल लागेको देखेकै छैनौँ भनेर गाउँलेले सुनाएका थिए। भालुको भन्दै राँगाको पित्त। जडीबुटीको क्षेत्रमा अनेक खालका बेइमानी पनि भएका छन्। कहाँसम्म भने पहिले पहिले भालुको पित्त भनेर विदेश जाने गरेको थियो। हङकङ पनि पठाइन्थ्यो। पहिले पहिले भालु प्रशस्त थिए, बाँधेर लैजान्थे र पित्त निकाल्ने गर्थे। मैले पनि घरमा भालुको पित्त देखेको थिएँ। असन मखनको बजारमा सुन व्यापारीले भालुको पित्त बिक्री गर्थे। त्यसबेला राँगाको पित्तलाई भालुको पित्त भनेर हङकङ पठाउनेहरू पनि रहेछन्। बिस्तारै त्यो व्यापार सुक्दै गयो। अहिले त भालु मार्नै पाइँदैन। चिराइतोमा बाँसको चोया। नेपालमा 8-9 प्रकारका चिराइतो पाइन्छन्। कुनै तिता हुन्छन्, कुनै हुन्नन्। बजारमा भाले चिराइतो पाइन्छ, त्यो पनि तितो हुन्न। चिराइतोसित अरू मिसायो भने हेर्दा नै थाहा हुन्छ। एकपटक दोलखा वा जिरीतिरका मानिसले चिराइतोको नमुना पठाइदिए। व्यापारीले चिराइतो सङ्कलन गरेर नेपालगञ्ज लगेछन्। तिनले गुणस्तर जाँचका लागि भारतमा व्यापार गर्न नमुना पठाइदिएछन्। चिराइतोमा चिराइटिन भन्ने जुन पदार्थ हुन्छ, जाँच्दा त्यो पुगेनछ। यो पहिले जस्तो छैन, अर्को नमुना पनि पठाऊ भनेछन्। चिराइतोमा पहिला राँगा र भैँसीको पित्त मिसाएर पठाएको रहेछ। त्यसैले धोएर सुकाएपछि खाँदा तितो हुने भयो र चिराइतोको जस्तो स्वाद आयो। तर रासायनिक विश्लेषण, केमिकल एनालाइसिसमा त्यो नक्कली साबित भयो। त्यसरी गुणस्तर खसिएकाले नेपालबाट जाने चिराइतोको बजार बिस्तारै घट्यो। हाम्रो कम्पनीबाट चिराइतो निकासी गर्थ्यो। हामीले चिराइतो बिलसहित 1400-1500 किलो जर्मनी पठायौँ। नमुना दिएपछि हामीले मागेको जति पैसा जर्मनीहरूले पठाए। 1-1.5 महिनापछि हामीले चिराइतो किनेका हौँ, बाँसको चोया त किनेका होइनौँ। बाँसको चोयाको पैसा तिमीहरूलाई दिन्नौ, बिल सच्याएर पठाउनु भन्ने खबर आयो। त्यसमा हाम्रो दोष छैन, हामीले चिराइतो नै भनेर पठाएका हौँ। अहिले 200-300 किलो किन्न गए बाँसको चोया पनि आउँछ। पूर्वतिर चिराइतोको बन्डल बनाउन बाँसको चोयाले बेरेर पठाउने गरिन्छ। पछि हामीले पत्राचार गऱ्यौँ, चोयाको पैसा घटाएर पठाउँछौँ भने। नजानेर पनि हाम्रो व्यापार बिग्रिएको छ। हाम्रो परम्परा नै नफुत्कियोस् भनेर चोयाले बाँध्ने थियो, तर उनीहरूले त्यो बुझेनन् वा बुझाउन सकिएन। कसले के खोज्छ भन्ने नजान्दा पनि हामीलाई घाटा पर्छ। सिमेन्ट मिसाएर जटामसीको दाम। नेपालबाट युरोपमा जटामसी पनि जान्थ्यो। भारत पुर्याएको जटामसी ब्रस गरेर किलिक्क तल्काएपछि युरोप पठाउने गरिन्थ्यो। त्यो बेला जटामसीको मूल्य किलोको 200-300 थियो। सिमेन्टको चाहिँ किलोको 50 रुपियाँ थियो। जटामसी नेपालगञ्जको चिसो गोदाममा राखिएछ। पानीले पखालेपछि यो जुत्ता पुस्ने ब्रस जस्तो कैलो रङको भुत्लै भुत्ला हुन्छ। भित्र गइसकेपछि पानीले भिजेको सिमेन्ट जस्तो हुन्छ। 200 रुपियाँ पर्ने चिजमा 50 रुपियाँ किलोको सिमेन्ट मिसाएपछि मात्रा बढ्यो, पैसा पनि बढ्यो। तर युरोप पुगिसकेपछि व्यापारीले नेपालगञ्जको त्यो मान्छेसित कहिले पनि व्यापार गरेनन्। त्यसरी पनि जडीबुटी पठाएर नेपाललाई नोक्सान पुर्याइन्थ्यो। परम्परागत रूपमा वैद्यहरूले आयुर्वेदिक उपचार र औषधि बिक्री गर्दा नक्कली काम हुँदैनथ्यो। बागबजारमा कृष्ण औषधालय छ। त्यहाँ पाइने कस्तुरी भूषण हामी प्रयोग गर्थ्यौँ। खास गरी जाडोमा रुगाखोकी लाग्दा असाध्यै राम्रो औषधि हो कस्तुरी भूषण। मेरो बाल्यकाल सानैदेखि उदयपुर गढीमा बितेको हो। त्यहाँ हिमालय आश्चर्य तेल पाइन्थ्यो। बुबाहरू काठमाडौँ आउने जाने गर्दा ल्याउनुहुन्थ्यो। काटेको, मर्केको, दुखेको, रुगा, ज्वरो जेसुकैमा त्यो तेलले काम गर्थ्यो। एकपटक घरमा काम गर्ने बाजेको आँखामा घोचेर घाउ भयो। उदयपुरमा त्यो बेला गाउँमा डाक्टर फेला पर्दैनथे। त्यही तेलले निको भयो। अरू रोगमा पनि त्यही तेल लगाएर निको पार्थे। त्यो बेला कस्तुरादि गोली, कस्तुरी भूषण आदि एकदमै राम्रा औषधि थिए। अहिले पनि हामी बालबच्चालाई त्यो प्रयोग गर्छौँ। कस्तुरी भूषण एक दुई थोपा पानीमा हालेर खाए आनन्द हुन्छ। हामीले काम गर्दा दाङतिरबाट तेजपातकै जातिको एक खाले तेल सुगन्ध कोकिला आउँथ्यो। असाध्यै मिठो बास्ना आउने त्यसको तेल उच्च कोटीमा तमाखुहरूमा पनि राखिन्छ। सिगार र कुल्फीका ससाना पाइपमा राखेर युरोपतिर खाने चलन छ। खोल्ने बित्तिकै मगमग बास्ना आउने जुन तत्त्व हुन्छ त्यसमा प्रयोग गरिन्थ्यो। अत्तरमा पनि प्रयोग हुन्थ्यो। नेपालबाट पहिलोपटक त्यसको तेल पेटेन्ट गरिएको हो। तर अहिले पेटेन्ट अनुसन्धान गर्नेतिर कसैले ध्यान दिए जस्तो लाग्दैन। केही काम गरौँ भनेर मैले जडीबुटी कम्पनीको महाप्रबन्धकमा दुई पटक आवेदन दिएको थिएँ, असफल भएँ। मन्त्री परिषदको क्याबिनेटमा जानु अघिसम्म नाम पहिलो नम्बरमा हुन्थ्यो। क्याबिनेटमा निर्णय हुँदा कहिल्यै नाम निस्किएन। चलन चल्तीमै मधुमेहको औषधि। मैले 13.5 वर्ष काम गरेको ठाउँमा 3वटा जति बिरुवा लगाइएको रहेछ। उनीहरूले यो मधुमेहको असाध्यै राम्रो औषधि हो, थुप्रै मान्छे लिन आउँछन् भनेर सुनाए। मैले पनि दुई तीनवटा हाँगा काटेर लगाएँ। अर्को वर्ष निकै छिटो फस्टायो। घर बनाएर भत्काएको माटोमा रोपेकाले माटोको गुणस्तर एकदमै न्यून थियो। यति फस्टायो कि त्यसले वरिपरिको घरमा घाम छेक्न थाल्यो। काट्दा काट्दा त्यो बोट मर्यो, तर गमलामा पनि हुर्कियो। त्यो बोटमा यस्तो चिज छ भनेर अध्ययन गराउने ठाउँ पनि कहीँ छैन। त्यो म कहिलेकाहीँ प्रयोग गर्छु। यसमा यस्तो हुन्छ भनेर सुर्खेतमा बसेका साथीलाई पनि दिएको थिएँ। त्यसको पात तितो हुन्छ। अङ्ग्रेजीमा बिटर लिफ ट्री भनिँदो रहेछ। त्यसको भाले र पोथी फुल फुल्ने समय फरक फरक छ। यसको सालको जस्तो पात भए पनि नरम हुन्छ। नेपाली भनेर पहिचान गराउने दुई तीनवटा रोग छन्, ग्यास्ट्राइटिस, मधुमेह र रक्तचाप। यी भएनन् भने नेपाली होइनन् भनेर ठट्टा गरिन्छ। सुगरको स्तर खाली पेटमा 170 135 छ भने त्यसको पानीले नियन्त्रण गर्छ। तर यस विषयमा धेरै अनुसन्धान भएको छैन। कहिलेकाहीँ गुलियो अलि बढी खाँदा मलाई सुगर बढेको अनुभव हुन्छ। 140 155 स्तर देखाएपछि त्यसको पानी खाएको आधा घन्टामा रगतमा ग्लुकोज ठ्याक्कै 90-85को सामान्य स्तरमा आउँछ। मैले सुगर नियन्त्रण गर्न त्यो प्रयोग गरेको छु। ग्लुकोज बढिहाल्यो भने म हत्तपत्त त्यसको झोल लिने गर्छु। सुकाएर राखेको पातभन्दा आलोमै खाँदा बढी प्रभावकारी हुने रहेछ। नाम बिटर लिफ ट्री भए पनि खाँदा ओठमा मह जस्तो मिठास आउँछ। त्यसले गर्दा सुगर बढ्ने हो कि भन्ने शङ्का लाग्न सक्छ, तर बढ्दैन। यो तराईदेखि 1400-1500 मिटर उचाइसम्म फस्टाउने रहेछ। यसलाई लगाएर फाइदा लिन सकिन्छ, तर हामी कहाँ अनुसन्धानकै कमी छ। घिउकुमारी पाइल्स चट। घिउकुमारी कस्मेटिक सर्जरीदेखि सनबर्न, आगोले पोलेको र नेवारीमा कुलु भनिने पेटका रोग निको पार्न खाने गरिन्छ। घिउकुमारीको प्रयोग मैले सन् 1999देखि गरिरहेको छु। म जहाँ जाँदा पनि घिउकुमारीको एउटा पात लैजान्छु। दारी काट्नु अघि लगाएर चिल्लो हुन्छ। ब्लेडले पनि सुलुल्ल चिप्लिएर सजिलोसित काट्छ। विदेश जाँदा चाहिँ पात लैजान नदिने भएकाले त्यसको चोप बट्टामा लिएर जाने गर्छु। त्यो एक सातापछि हाइड्रोलाइज हुन्छ। त्यसलाई चिसोमा राख्नुपर्छ, नत्र पानीको मात्रा बढेर आउँछ र चिल्लोको मात्रा कम हुन्छ। म डोटीमा हुँदा पाइल्स भयो। बिहान शौच गर्दा पोल्ने रगत आउने हुन्थ्यो। सोचे के होला यो लगाउँदा। नित्यकर्म सकिएपछि मलद्वारको भित्र बाहिर घिउकुमारी लगाएँ। एक साता लगाएपछि खटिरा पनि कम भयो। त्यसपछि चट्टै सन्चो भयो। अहिलेसम्म मलाई पाइल्सले दुःख दिएको छैन। चिलाएको ठाउँमा पनि राम्रो काम गर्छ। सुगन्धित तेल तनका तन विदेश। नेपालबाट तनका तन भारत, फ्रान्स, जर्मनी, नेदरल्यान्ड्स लगायत मुलुकमा जाने सुगन्धित तेल पनि छन्। यस्ता तेल केही मात्रामा बेलायत, जापान र अमेरिका जान्छन्। सुगन्धित तेल बढी मात्रामा अत्तरहरूमा प्रयोग हुन्छ। कतिले साबुनमा पनि प्रयोग गर्छन्। विदेश निर्यात हुने सुगन्धित तेल हाम्रा लागि अन्तिम उत्पादन हो। भारत, फ्रान्स, जर्मनी, नेदरल्यान्ड्स लगायत देशका लागि पहिलो चरणको स्रोत हो। त्यसबाट हामीलाई चाहिने विभिन्न उत्पादनमा जे चाहिने हो त्यो राखिन्छ। जस्तो मेन्थाबाट तेल आउँछ भने त्यसको सारतत्व मेन्थोल हो। हाम्रो छाला र शरीरका अन्य अङ्गमा शीतलता प्रदान गर्नु मेन्थोलको काम हो। कुनै कुनै शीतलता दिने टाल्कमको धुलोमा मेन्थोलको पदार्थ राखिएको हुन्छ। दारी काटिएपछि शीतलता प्रदान गर्न लगाउने क्रिम झोलमा राखिएको हुन्छ। पान खाँदा शीतलता दिने चिज र घाँटीमा शीतलता दिने मिठाईमा पनि मेन्थोल राखिएको हुन्छ।
नेपालबाट जुन तेल विदेश जान्छन् तिनको वर्गीकरण छैन। सुगन्धित तेल, जडीबुटीको तेल भनेर एकमुष्ट पठाइन्छ। त्यसले गर्दा कहिलेकाहीँ ट्रेड प्रमोसन वा एक्सपोर्ट प्रमोसनमा हेर्दा ती सुगन्धित तेलका नाममा गएको पाइँदैन। भन्सार विभागमा टिमुरको तेल भनेर कुनै कुनैमा लेखिएको हुन्छ। हरेक वर्ष 1-2 टन तेल गइरहेको छ, तर 1-2 किलो मात्रै नाम किटेर जान्छ। जापान पुग्छ तितेपाती। तितेपाती लुतोमा लगाउने चलन छ। मलका रूपमा र खेतीपातीमा किरा मार्न पनि तितेपाती नै प्रयोग गरिन्छ। तितेपातीको धुलो जापान निर्यात हुने गरेको छ। विभिन्न खालका पेय पदार्थमा यो मिसाउने गरिन्छ। तिब्बती उपचारमा सुन्निएको सन्चो पार्न तितेपाती लगाएर तातोमा सेक्ने चलन छ। तिब्बतीहरूको धेरै उपचारमा यो प्रयोग हुन्छ, तर अहिले काठमाडौँ उपत्यकामा तितेपातीको नामो निशान छैन। नेपालमा आयुर्वेदिक बिरुवा थुप्रै छन्, लगाउनु पर्छ पनि भनिन्छ, तर गर्ने कसले, कसरी गर्ने भन्ने स्पष्ट नीतिको खाँचो छ। तितेपातीको तेलका लागि केहीले काम गरेका छन्, तर मान्छेमा लोभ प्रशस्त छ। तितेपातीको तेल निकाल्न कस्तो अवस्थाको कुन भागको तितेपाती चाहिन्छ त्यो मात्रै टिप्ने गरिन्छ। भएभरको सबै टिपेर कुन भागको तितेपाती चाहिन्छ त्यो मात्रै टिप्ने गरिन्न, भएभरको सबै टिपेर निकाल्ने गरिन्छ। त्यस्तै गुणस्तरमा फरक पर्छ। माघे सङ्क्रान्तिमा खिचडीको जुन स्वाद आउँछ सधैँ नआउन सक्छ। माघे सङ्क्रान्तिमा तरुल र खिचडी खानै पर्छ भन्नुको अर्थ त्यो बेला बनाउँदा ती परिकारमा गुण र शुद्धता भरिपूर्ण हुने भएकोले यस्तो चलन परापूर्वकालदेखि चलेको हो। अरू बेलामा खिचडी खाइँदैन, त्यस्तै बढी गर्मी बनाउँछ। सेतो भातमा घिउ राख्दा सोस्छ, खिचडीमा घिउ राखे सोस्दैन। त्यसको मतलब त्यो आफैमा परिपूर्ण छ। कुन महिना याममा कस्तो चिज हामीले खाने र बजारमा लैजाने भन्ने समयले देखाएको छ, तर हामी त्यसअनुसार दोहोरिन जानेका छैनौँ। नेपालमा जडीबुटीको राम्रो सम्भाव्यता छ, तर जडीबुटीको खेती व्यावसायिक रूपमा कम भइरहेको छ। आयुर्वेदिक उपचार भनेर औषधि बिक्री गर्नेहरूको सङ्ख्या पनि निकै बढिरहेको छ। आयुर्वेदिक औषधि सही हो कि होइन भनेर चिन्न पनि सबैलाई सजिलो हुन्न। कतिपयले यस्तो रोगका लागि यो जडीबुटी खानु भन्छन्, तर कति समय र मात्रामा खाने भन्ने ज्ञान त्यही क्षेत्रकालाई मात्र हुन्छ। हाम्रोमा त्यो पनि समस्या छ। नेपालको चिया दार्जिलिङ टी भन्दै विदेश। कतिपय हाम्रा उत्पादन विदेशमा अरूले नै आफ्नो बनाएर पनि फाइदा लिइरहेका छन्। हाम्रो उत्पादन मिश्रण गरेर बिक्री गर्ने चलन पनि छ। किसानले नमिसाए पनि बिक्री गर्ने अर्को एजेन्टले मिसाइदिने गर्छन्। उसले नमिसाइकन बेचे पनि त्यसपछिको क्रेताले मिसाउँछ। विदेश बिक्री गर्दा पहिले त भारत जान्छ, भारतमा पनि मिसावट हुन सक्छ। नेपालका व्यापारीले आफ्नो उत्पादन काठमाडौँबाटै पठाउने बाहेक कोलकाता गएर जाने नेपाली चिया त्यहाँ अक्सन गरिसकेपछि उनीहरूले नेपालको चिया भनेर पठाउँदैन, किनकि आफूले किनेपछि त्यो उनीहरूको सम्पत्ति भयो, दार्जिलिङ टी भनेर पठाउँछन्। तेजपातमा अरू चिजको बोक्रा मिसाइदिए व्यापारीले हेर्दा थाहा हुन्छ। प्रकृतिले पनि तेजपातको रुखलाई वर्षको 2 पटक मात्रै बोक्रा निकाल्न पाइन्छ है भनेको छ। हामीले वर्षको 3 पटक निकाल्न खोज्यौँ भने त्यो निस्किँदैन। त्यसको बोक्रा आलु उमालेर बोक्रा तासे जस्तो स्वाट स्वाट निस्कन्छ। प्रकृतिको नियमित हामीले खेलवाड गऱ्यौँ भने हामी सिद्धि हौँ। प्रकृतिको नियमसित हामीले खेलवाड गऱ्यौँ भने हामी सिद्धि हौँ। त्यो पालना गरेर गए प्रकृतिले दिइरहन्छ, त्यो हामीले बुझ्न सक्नुपर्छ। जडीबुटी उत्पादन तथा प्रशोधन केन्द्रले सन्चो र सुगन्धित तेल निकालेका छन्। त्यसका लागि चाहिने जडीबुटी खेती पूर्वमा तरहरा र बेलबारीमा हुन्छ, अर्को बारामा छ। कैलालीको टिकापुर विकास समितिले जडीबुटी आदिको बिउ उत्पादन गर्थ्यो। निजी क्षेत्रबाट पनि उत्पादन भएको छ। पश्चिमतिरबाट आएको जटामसीको तेल जडीबुटी कम्पनीले निकाल्छ। पहिले पहिले हामीले प्रशोधन गरेको तेजपातको तेल पनि किन्थ्यौँ, आफैले पनि प्रशोधन गर्थ्यौँ। कैलालीको टिकापुरमा जटामसी र टिमुरको तेल प्रशोधन गरेर ल्याइन्थ्यो। प्रहरी, सेना र दाँकाको सङ्गत। 2042-43 सालतिर तामागढीको जङ्गलमा बास थियो। काम नभएसम्म म प्राय गाउँ जाँदिनथेँ। बिहान 7 देखि अपराह्न 5 बजीसम्म काम हुन्थ्यो। बिचमा 2 घन्टा खाना खाने समय थियो। मेरो सङ्गत प्रहरी, सेना र त्यो बेलाका दाँकासित हुन्थ्यो। ममा अलिकति एकोहोरोपन थियो। मैले भनेपछि भइहाल्नुपर्छ सोच्थेँ, किनकि मेरो व्यवस्थापनमा तामागढीको विशाल जङ्गल थियो। म आफूलाई त्यहाँको अधिपति ठान्थेँ। अरू कोही जिम्मेवार व्यक्ति पनि थिए। केही परे आफैले सल्टाउनु पर्थ्यो। काठमाडौँबाट सहयोग आउने कहिले कहिले। धेरै पछि हामीले वाकीटकीको व्यवस्था गरेका थियौँ। निजगढको सम्पर्क कार्यालयमा बिहान 11 र दिउँसो 3 बजे कुरा गर्थ्यौँ। घरमा केही खबर पुर्याउनु पर्यो भने स्वागत कक्षमा काम गर्नेलाई यो यो भनिदिनु है भनेर छाड्ने गर्थ्यौँ। 2039 सालमा त्रिभुवन विश्वविद्यालय वनस्पति विभागबाट वनस्पति शास्त्रमा स्नातकोत्तर सिद्ध्याएर सन् 1996मा मैले लिङ्कन विश्वविद्यालयबाट अर्को स्नातकोत्तर गरेँ। त्यसबीचमा जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनीमा करिब 2 दशक काम गरेको थिएँ। बाराको तामागढीमा लगभग 13 वर्ष जडीबुटी उत्पादन तथा प्रशोधन केन्द्रको शाखा प्रमुख भएँ। त्यो बेला गैरकास्थ वन पैदावार र सुगन्धित जडीबुटीको खेतीबारे ज्ञान लिने मौका मिल्यो। तामागढीको जङ्गलमा काम गर्दा लालटिन बाल्ने चलन थियो। निजगढबाट 14 किलोमिटर पर जङ्गलभित्र हाम्रो बसाइ थियो। त्यसैले वर्षायामको 3 महिना बाहिर निस्कँदैनथ्यौँ। निस्कने बाटै थिएन। दुईवटा ट्र्याक्टर सँगसँगै बाहिर निकाल्नु पर्थ्यो। एउटा ट्र्याक्टर फस्यो भने अर्कोले तान्न।
हँसिया, खुर्पा, बन्चरो र फरुवा हामीसँगै हुन्थे। फस्यो भने निकाल्न भनेर अर्को ट्र्याक्टरमा 3-4 जना हुन्थे। अफिसको कामले निजगढसम्म आउनै पर्यो। वीरगञ्ज, कलैया, काठमाडौँ आउनु परे पनि निजगढ पुग्नै पर्यो। जम्माजम्मी 14 किमीको दूरी थियो, तर 3-4 घन्टा लाग्थ्यो। त्यो बेलाको सास्ती सम्झिँदा रमाइलो लाग्छ, कहिलेकाहीँ दुःख पनि लाग्छ। घरको खबर सोध्न फोन खोज्दै सिमरा आउनु पर्थ्यो। त्यस ठाउँमा आफ्नै सुख र आफ्नै खाले दुःख थिए। त्यस्तो ठाउँमा बसेपछि त्यही ठाउँमा आनीबानी देखासिकी गरिँदो रहेछ। जडीबुटीमा राजा रानीको चाख। साथी रणबहादुर रावल तामागढीमा कार्यरत हुँदा राजा वीरेन्द्र र ऐश्वर्यालाई त्यहाँको फार्म भ्रमण गराएका थिए। म जडीबुटी खेती विस्तारको काम हेर्थेँ, रावलले फार्म। मैले करार किसानलाई खेती गराउने अवधारणा त्यहाँ पहिलो पटक लागू गराएको थिएँ। जडीबुटीबारे राजा रानीसित राम्रो छलफल भएको थियो। त्यस भ्रमणमा राजाले सोधे, के इच्छा छ? मलाई त केही पनि इच्छा छैन सरकार, यहाँको जडीबुटीका लागि राम्रो होस्, रावलले भने। त्यसपछि जडीबुटीका लागि थप बजेट आयो। त्यहाँ काम गर्दा विभिन्न थरीका जडीबुटीको खेती गर्ने तरिका सिक्दै गएँ। दाउराको समस्या पनि हटायौँ। तेल निकालिसकेपछि रहेको घाँसलाई दाउराका रूपमा बाल्न थाल्यौँ। एकपटक भ्रिकुटी कागज कारखानामा घाँस पनि बेच्न लगेका थियौँ। 1 रुपियाँ प्रति किलोका दरले पैसा लिन पनि गाह्रो भयो, खर्च पनि उठ्दैन थियो। कृषि वन पद्धतिबाट खेती गरायौँ। जडीबुटी खेती गर्दा काटकुट पार्ने क्रममा अलिअलि काठ र मुढा निस्किन्थे। छिटो हुर्किने रुख लगायौँ, तर सबैभन्दा दिगो रूपमा चलेको तेल निकालिसकेपछिको घाँस बाल्ने नै हो। सुगन्धित तेल निकाल्ने जुन मेसिन छ त्यसलाई ऊर्जा चाहियो। त्यो चलाउन त्यही घाँस प्रयोग गर्यौँ जुन पूर्वदेखि पश्चिमसम्म नै छ। तेल निकाल्न चाहिने आगोका लागि दाउरा मुढा नबालेर तेल निकालिसकेको घाँस प्रयोग गर्न थाल्यौँ। नेपालमा सुगन्धित तेल निकाल्ने बोइलर जहाँ जहाँ छन् ती ठाउँमा घाँसलाई दाउराको रूपमा प्रयोग गर्न थालियो। कसै कसैले डिजेल बिजुलीले चलाउने आधुनिक मेसिन पनि प्रयोग गरे। सन् 1989तिर पढेर फर्किएपछि डाक्टर तीर्थबहादुर श्रेष्ठले मलाई नेपालमा औषधीय महत्त्वका जडीबुटीको निर्देशिका बनाउन IUCN नेपालमा प्रवेश गराउनुभयो। त्यहाँ लगभग 10 वर्ष काम गरेँ। त्यो काम सकिएपछि डोटीको सेती आयोजनामा गएँ। जडीबुटी तथा गैर काष्ठ वन पैदावारले कसरी हाम्रो जीविकोपार्जनलाई मद्दत गर्न सक्छन् भन्ने विषयमा एक दशक त्यहाँ काम गरेँ। त्यो बेला डोटीको भूगोल देख्नेलाई आँसु आउँथ्यो, किनभने त्यहाँका डाँडा नाङ्गा देखिन्थे। काउलोका बोक्रामा लस्सा हुन्छ, त्यो सेल पकाउन दाउनका रूपमा पनि प्रयोग गरिन्छ। भारततिर धूप बनाउन लस्साको धुलो प्रयोग गरिन्छ। हामीले यसरी 4/4मा आधा नै झिक्नुहोस् तर नियमपूर्वक झिक्नुहोस् भनेका थियौँ, तर नियन्त्रित नभएपछि जथाभावी काटिन्थ्यो। त्यसलाई नियन्त्रण गर्न जिल्ला वन अधिकृतसित मिलेर हामीले IUCN का तर्फबाट सामुदायिक वनदेखि सबै ठाउँमा काउलो प्रतिबन्ध गर्यौँ। पछि नियन्त्रित रूपमा निकाल्न भनेर फुक्का गरियो। निजी स्तरले उत्पादन गरेर व्यापार गर्ने हो भने ठिकै छ, त्यसबाहेक अनियन्त्रित अवस्थामा रोक लगाउनु पनि पर्छ। कहिलेकाहीँ जटामसी र झ्याउमा पनि रोक लगाइएको छ। त्यो सङ्कलनमा नियन्त्रणका लागि गरिएको हो, किनभने मानिसले जरोदेखि हाँगाबिँगा सबै सङ्कलन गरिदिन्छन्। त्यसो गर्दा वनै सखाप हुन्छ। जडीबुटीको क्षेत्रमा अनुसन्धान र उत्पादनको क्षेत्रमा सरकारले सहयोग गर्न सक्यो भने बजार आफै व्यवस्थित हुन्छ। त्यसलाई गुणस्तर नियन्त्रण गर्न भने सरकारले पाइला चालिदिनै पर्छ। गुणस्तर नियन्त्रण गर्ने मुख्य प्रयोगशाला नेपालमै भए पनि भारत, सिङ्गापुर लगायत विदेशीमा भर पर्नु पर्दैन। अहिले उनीहरूले जे भन्यो त्यही मान्नुपर्ने अवस्था छ। त्यसैले हाम्रो जडीबुटीको बजार सीमित भएको छ। डोटी र कैलालीको सिमानामा जडीबुटी र गैर काष्ठ वन पैदावारको परियोजना व्यवस्थापन गरेर 10 वर्ष बसेँ। अहिले पनि हाम्रो टोलीले गरेका कामका पैताला त्यहाँ प्रशस्त भेटिन्छन्। गैर काष्ठ भनेको काठका लागि प्रयोग नहुने तर जडीबुटी निकाल्ने लगायत अरू काममा प्रयोग गरिने काष्ठ उत्पादन हुन्। तिनका रुख घर र फर्निचरमा प्रयोग गरिँदैन। तिनलाई नन टिम्बर फरेस्ट प्रडक्ट गैर काठ वन उत्पादन भनिन्छ, जसमा रिट्ठा, अमला, तेजपात, सुगन्धवाल, ओखर, सुगन्ध कोकिला आदि पर्छन्। सुर्खेतमा नेपाल सरकारको कृषि मन्त्रालय अन्तर्गत उच्च मूल्य कृषि विकास आयोजना थियो। त्यसमा गैर काष्ठ वन पैदावार अन्तर्गत कृषि वनसँग आबद्ध भएर टिमुर र अमला बालीमा अदुवा र बेसार उत्पादन गर्ने काम पनि गरेँ। एमएससी गरिसकेपछि केही समय काठमाडौँको हात्तीसार क्याम्पसमा पढाउन गएँ। पछि जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनीको महाप्रबन्धक डाक्टर अस्पाक शेखले तपाईँ कहाँ पढाउनतिर अल्मलिनु भएको, मलाई तपाईँ जस्ता मानिसको खाँचो छ भन्दै नियुक्ति दिनुभयो। अस्थायी काम छाडेर त्यहाँ दैनिकी ज्यालादारीमा काम गरेँ। त्यसमा मैले अलि चित्त बुझाइनँ। काम गर्दै जानुहोस् न, पछि पछि तपाईँहरू नै त हो गर्ने भनेर उहाँले फकाउनु भयो। उहाँले मलाई तपाईँ जडीबुटीको क्षेत्रमा एकजना मान्छे बन्नुपर्छ, सधैँ अफिस आउनु पर्दैन, साताको एकपटक बिहान आउनुहोस्, हाजिर गर्नुहोस् र पढ्न जानुहोस्, आइतबार आएर कहाँ कहाँ के के पढ्नुभयो त्यो सबै मलाई प्रतिवेदन दिनुहोस् भन्नुभयो। त्यसरी मलाई जडीबुटीतर्फ लगाउनु भयो। त्यसपछि भारतमा विभिन्न तालिम लिन पठाउनु भयो। बेङ्गलोरदेखि काश्मीरसम्म गएर विभिन्न अवस्थामा हुर्किने बिरुवाको विषयमा मैले अध्ययन गरेँ।
वन्यजन्तु रोक्न सुगन्धित खेती। तालिमपछि एट्रोपा बेलोडोनाको व्यापक विस्तार गर्न खेती विस्तार अधिकृतमा डाक्टर शेखले नियुक्ति दिनुभयो। खोपासीमा 2 वर्ष जति काम गरेर तामागढी पुगे। त्यहाँ सुगन्धित जडीबुटीको खेती, उत्पादन र प्रशोधनबारे सिकेँ। माटोसित मजाले खेल्ने मौका पाएँ। सुगन्धित जडीबुटी प्रशोधनमा काम गर्दा समय छोट्याउनेदेखि नयाँ नयाँ प्रकारको सुगन्धित जडीबुटी ल्याएर लगाउन थाल्यौँ। नेपालमा दुई प्रकारले सुगन्धित जडीबुटीको वर्गीकरण गर्न सकिन्छ। प्राकृतिक रूपमा पाइने सुगन्ध कोकिला, सुगन्धवाल, तिमुर, जटामसी र धसिङ्ग्रेको तेल आदि पर्छन्। यी नेपालमै प्राकृतिक रूपमा उम्रने बिरुवाबाट प्रशोधन गरेर तेल निकाल्ने गरिन्छ। अर्को वनस्पति विभाग स्थापना भएदेखि नै नेपालमा विदेशबाट आएका palmarosa, lemon grass, French basil, mentha आदि जडीबुटीको खेती गरेर तेल निकाल्ने गरिन्थ्यो। तिनको खेती गर्न लगाएर न्यून आय भएका किसानलाई कसरी आय आर्जनमा लगाउन सकिन्छ भन्ने अध्ययन गर्यौँ। त्यसका लागि जडीबुटीको लगभग 500 हेक्टर क्षेत्रमा करिब 250 हेक्टर जमिन प्रति घर धुरीलाई आधा हेक्टरका दरले दिने निर्णय गर्यौँ। कसैले अझ राम्रो गरे उसले काम गरेको क्षेत्रमा 1 हेक्टर सुगन्धित जडीबुटी लगाउन दिने व्यवस्था पनि थियो। त्यसो गर्दा आयमूलक कार्यक्रम सञ्चालन हुने भयो। फारामको खर्चमा पनि कटौती हुने र खेतबाट 12 महिना उत्पादन लिन सकिने पनि भयो। पहिले हामीले घाँस किन्ने व्यवस्था गरेका थियौँ। घाँस बेच्न पाउँदा किसानमा लोभ उब्जिहाल्ने रहेछ। घाँस 50% जति सुकाएर बेच्नुपर्नेमा आलोमै बेच्न थाले। त्यसबाट हामीलाई चाहिने तेल राम्रोसित नआउने भयो। त्यसपछि सुगन्धित तेल नै किन्ने अवधारणा अगाडि सार्यौँ। नेपालमा हाल उत्पादित सुगन्धित तेल त्यही अवधारणामा चलिरहेको छ। किसानले सुगन्धित तेल उत्पादन गरेर बिक्री गर्छन्। जडीबुटी कम्पनीको सुरुवातले गर्दा नेपालमा अहिलेसम्म सुगन्धित तेल उत्पादन गर्ने बिरुवाको क्षेत्रमा भएको खेती विस्तार जडीबुटी कम्पनी नै अग्रगामी खेती विस्तारक संस्थाका रूपमा रह्यो। नेपालमा एउटा नराम्रो पक्ष, कसैले कुनै काम गरेको देखेपछि विस्तृत विश्लेषण नगरी सुरु गर्ने चलन छ वा अरूलाई दोष लगाउने गरिन्छ। त्यो दोष धेरैजसो राष्ट्रिय, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थालाई पनि जान्छ, किनभने उनीहरूले राम्रोसित अध्ययन नै नगरी सामुदायिक वनलाई चाहियो भनेर प्रशोधन मेसिन वितरण गरेका छन्। व्यक्तिगत रूपमा पनि वितरण गरिदिएका छन्। गर्दा गर्दा हाल उनीहरूले सुगन्धित तेल निकाल्ने भाँडा डिस्टिलेसन युनिट 200 जतिलाई वितरण गरेको चर्चा छ। तीमध्ये करिब 67वटा काम नगर्ने अवस्थामा पुगेका छन्। त्यस्ता युनिट पूर्वभन्दा पश्चिममा धेरै छन्। नेपालमा सुगन्धित तेल उत्पादनको इजाजत लिनु पर्दैन। धानको खेती गरे झैँ सुगन्धित बिरुवा लगाउन सकिन्छ। त्यसो हुँदा हाम्रो लगानी खेर जान्छ नै, किसानलाई पनि बेफाइदा भएको छ। यहाँ राम्रा पक्ष पनि छन्। तराईमा मानव र जङ्गली जनावर बीचको द्वन्द्व कम गराउन जनावरले नखाने बिरुवा किसानलाई वितरण गरिन्थ्यो। सुगन्धित जडीबुटी मेन्था, लेमन ग्रास, सिट्रोनेला चपाउने वा मोल्ने बित्तिकै सुगन्धित तेलको बास्ना आउने हुँदा यिनलाई जनावरले रुचाउँदैनन्। सुगन्धित जडीबुटीका बिरुवा 6 महिने र बहुवर्षीय हुन्छन्। बहुवर्षीयमा पाल्मरोजा, सिट्रोनेला, लेमन ग्रास पर्छन्। 6 महिनेमा कामोमिला, म्याट्रिकेरिया, दामुनी फुल, मेन्था पर्छन्। तुलसी, बाबरी आदि 6-7 महिनाभित्रमा हुन्छन्। तराईका धान बाली भित्रिने बित्तिकै त्यस्तो बाली लगाउने गरिन्छ। कृषिको पुरानो चक्रमा गहुँ विस्थापित हुन्थ्यो। जडीबुटीले गहुँमा भन्दा बढी फाइदा हुनाले किसानले मन पराएका थिए। सुगन्धित तेल अत्तर वा साबुन कारखानाले प्रयोग गर्छन्। नेपालमा त्यसको प्रयोग सीमित छ। नेपालमा पतञ्जलि, डाबर कम्पनीहरूले तेल उत्पादन गरेका छन्। नेपालका जडीबुटी कम्पनीले तेल उत्पादन गरेर विदेशमा बेच्छन्। केहीले विभिन्न ठाउँमा उत्पादित तेल ल्याएर विदेशमा बिक्री गर्छन्। तिमुर लगायत तेल विशेष गरी सुगन्धित श्रृङ्गारका वस्तु र अत्तर बनाउन प्रयोग गरिन्छ। नेपालमा अत्तर बनाउने कम्पनी छैन। अझै पनि त्यसमा जानुपर्छ भन्ने सोच कसैको देखिँदैन, किनभने यो प्राकृतिक रूपमा उत्पादन हुँदा महँगो पर्छ। अर्को खाले अत्तर रासायनिक वस्तुमा आधारित रहेर उत्पादन गर्ने हुँदा सस्तो पर्छ। त्यसैले हाम्रो उत्पादन महँगो पर्छ। तर हाम्रो सुगन्धित उत्पादनमा आधारित औषधि बनाउने हो भने त्यो असाध्यै लाभकारी हुन्छ। खुट्टा मर्केको, दुखेको, घाउचोट लागेकामा दल्न धसिङ्ग्रेको तेल अति उपयोगी छ। हुन त मसला नेपालको होइन, अस्ट्रेलियाबाट ल्याइएको हो। त्यसको पातमा एक प्रकारको सुगन्धित तेल हुन्छ। त्यसले श्वास प्रश्वास प्रणालीलाई असाध्यै फाइदा पुर्याउँछ। 2-3 खाले सुगन्धित तेलको मिश्रणबाट औषधि बनाउने गरिएको छ। त्यसले मानव स्वास्थ्यका लागि धेरै महत्त्वपूर्ण भूमिका खेलेको छ। हामीले उत्पादन गरेका सुगन्धित तेल त्यसमा पनि प्रयोग गर्न सकिन्छ, तर नेपालमा त्यसको बजार साँघुरिएको छ। उत्पादन कहाँबाट आएको हो, कस्तो रासायनिक वस्तु मिश्रित छ भनेर गुणस्तर हेर्ने स्वभाव नेपालीमा छैन। झट्टै हेर्दा बट्टा राम्रो र पैसा सस्तो देखेपछि खरिद गरिन्छ। त्यसले गर्दा बजारमा हामीले राम्रोसित खुट्टा हाल्न सकिरहेका छैनौँ। देखासिकीले मर्कामा किसान। नेपालीहरूमा देखासिकीको परम्परा धेरै ठुलो छ। एकजनाले खेती गरेर तेल निकाल्यो भने अर्कोले पनि त्यसै गर्छ। तेलको बजार सुनिश्चित नगरिकनै होडबाजीमा जान्छन्। त्यसले पनि किसानलाई धेरै मर्का परिरहेको छ। यो यो तेल ल्याऊ, यो यो बिरुवा लगाऊ, म तेल किनिदिन्छु भन्नेहरू हुन्छन्। अन्तिम अवस्थामा मुन्टो बटारेर हिँडिदिने गर्छन्। त्यस्तो अवस्थामा तेल कसले किनिदिने भन्ने समस्या पर्छ। किसानका उत्पादनले समयमै पैसा नपाउने समस्या छ। किसानले नै व्यक्तिगत रूपमा सुगन्धित बिरुवाको खेती गरेर तेल पनि आफै निकाल्छन्।
त्यो आफै लिएर बजार वा क्रेता कहाँ पुग्छन्। हरेक चिजको आफ्नो गुण र रेखदेख गर्ने तरिका हुन्छ। त्यो तरिका मिल्दैन र किसान मर्कामा पर्छन्। दामिनी फुलको मूल्य केही वर्ष अघि 8-10 हजार रुपियाँबाट बढ्दा बढ्दा प्रति किलो 52-53 हजार रुपियाँ पुग्यो। गत वर्ष 50-52 हजारमा बिक्री गरेको अहिले किन 38 हजारमा दिने, मलाई घाटा पर्यो भन्नेहरू छन्। राख्दा राख्दै त्यो तेलको गुणस्तर बिग्रिन्छ। त्यस्तै गर्दा पनि 60वटा जति तेल प्रशोधन युनिटले नेपालमा काम गरिरहेका छैनन्। त्यसैले नेपालमा उचित संरक्षण गरेर अझै पनि प्राकृतिक वस्तुहरूकै तेल निकाल्नु आवश्यक छ। धसिङ्रे, सुनपाते र तिमुरको तेल धेरै बहुमूल्य अत्तरहरूमा प्रयोग हुन्छ। उनीहरूले खोजेअनुसार हामीले उत्पादन गरेर दिन सक्नुपर्छ। त्यस्तो तेलमा अरू नै जडीबुटीको तेल मिसाएर पठाउने लोभले गर्दा पनि हाम्रो व्यापार खस्किँदै गएको छ। जडीबुटीको नेपाली भूगोल। जाजरकोट, दैलेख, अछाम, सुर्खेत र सल्यानतिर तिमुर खेतीलाई बढी प्राथमिकता दिइएको छ। बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, चितवन, बारा, रौतहट, पर्सा र झापातिर सुगन्धित जडीबुटीको उत्पादनमा प्रचुरता आइरहेको छ। सुगन्धित जडीबुटीलाई आयमूलक वस्तुका रूपमा हामीले हेरेका छौँ। नेपालमा यसको प्रशस्त सम्भावना छ। किसानले उचित मात्रामा स्तरीय तेल उत्पादन गरेर दिने खर्च उठ्ने र बेचेको तेलको पैसा समयमै दिन सके खेतीको सम्भावना धेरै छ। अहिले बजार सीमित छ। व्यापक उत्पादन गरेर विदेशी बजारमा पुर्याउन सक्ने सम्भावना पनि उत्तिकै छ। नेपालमा कृषि प्रणाली अनुसार बाहिरबाट भित्रिएका र हामीले लगाएका जडीबुटी गरी दुई तरिकाले हेर्नुपर्ने हुन्छ। जस्तै सिट्रोनेलाका लागि हेटौँडाबाट पूर्व राम्रो मानिन्छ, किनकि त्यसलाई पानी अलि बढी चाहिन्छ। मध्य नेपालको तराईमा लेमन ग्रास र पाल्मरोजा फस्टाउँछ। हामीले जापानिज पुदिना भन्ने गरेको मेन्थाको खेती जति पश्चिम गयो उति राम्रो देखिन्छ। प्राकृतिक रूपमा उम्रिएको जडीबुटी हेर्दा नेपालको मध्यदेखि पूर्वी पहाडी भेगसम्म पाइने धसिङ्रेको तेल राम्रो उत्पादनमा पर्छ। विदेशबाट ल्याइएका तेलहरूमा रोजमेरी राम्रो पर्छ। त्यसलाई मसलाका रूपमा पनि प्रयोग गर्न सकिन्छ। त्यसको तेल अति नै मिठो बास्ना आउँछ, त्यसैले अत्तरका रूपमा प्रयोग गरिन्छ। तराईमा भन्दा पूर्वको मध्य पहाडी भागमा यसको खेती राम्रो छ। दामिनी फुल पूर्वबाट पश्चिमतर्फ राम्रोसित फस्टाएको छ। विदेशमा फुल मात्रै टिप्ने मेसिन प्रयोग गरिन्छ। नेपालमा पनि विभिन्न औजार प्रयोग गरेर फुल टिप्ने कोसिस गरिएको हो, तर यहाँ लागू गर्न सकिएन। त्यसले गर्दा फुलभन्दा अलि तल तलसम्म हँसियाले काटेर सङ्कलन गर्ने विधि अपनाइएको छ। फुल पनि केका लागि प्रयोग गर्ने भन्ने हुन्छ। युरोपतिर कामोमाइल टी भन्दै चिया पिउने प्रचलन छ। चियाका लागि फुल नै टिप्ने हो भने त्यसको मूल्य बढी पर्छ। पूर्वदेखि पश्चिमसम्मको मध्य पहाडी भाग सुगन्धित जडीबुटी र आयुर्वेदिक उपचारमा काम लाग्ने जडीबुटीका लागि उपयुक्त थलो हो। यति हुँदा पनि किसान धेरै आकर्षित भएका छैनन्। त्यसका विविध कारणहरू छन्। एक त बढी उत्पादन हुने खालका बिउ नेपालमा नआएकोले पनि हो। त्यो निकाल्न अनुसन्धान गर्नुपर्छ। त्यसका लागि आवश्यक खर्च गर्न सकिएको छैन। जस्तो मेन्थामा पहिलेदेखि नै गरिएको थियो, अहिले पनि त्यसैको निरन्तरता छ। भारतीयले मेन्थाको प्रजातिमा MS1, Shivalik आदि दुवै प्रकारका बिरुवा निकालेका छन्। भारत र नेपाल सरकारबीच समझदारी MOU भए उताका बिरुवा हामीले पनि ल्याउन सकिन्छ, तर भारत सरकारले कुनै पनि प्रयोजनका लागि उत्पादन गरेको चिज हामीले नेपाल सजिलै ल्याउन सकिन्न, लुकीछिपी ल्याउनुपर्छ। खेती गर्दा गर्दा त्यसको जातीय गुण खस्किँदै खस्किँदै जान्छ। जातीय गुण कायम राख्न निजी स्तरबाट राम्रोसित अनुसन्धान हुन सकेको छैन। सरकारले पनि ध्यान दिएको छैन। जे जसो छ त्यसरी नै गरिराख्न पर्छ भन्ने मानसिकता छ। बिचौलियाको जालो। किसानले किन गरिरहेका छैनन्? उनीहरूको मनोदशा तत्काल फाइदा हुनुपर्छ भन्ने छ। सुगन्धित जडीबुटीबाट तत्कालै फाइदा हुने अवस्था छैन, किनकि खेती गरिने जडीबुटी बाहेक प्राकृतिक रूपमा उम्रने जडीबुटीले तत्काल फाइदा दिँदैन। प्राकृतिक जडीबुटी हरेक वर्ष सङ्कलन गर्दै आए पनि गुणस्तर कायम राख्न सकिएको छैन। हरेक वर्ष एउटै ठाउँबाट सङ्कलन गर्ने गरिएको छ। त्यसो त सङ्कलनको विधिले पनि फरक पार्छ। तिमुर सङ्कलनकै उदाहरण लिन सकिन्छ। कतिले पहाडतिर आफ्नै खेतबारीमा पनि लगाएका छन्, जङ्गलबाट पनि टिपेर ल्याउने गरिन्छ। तर कुन बेला प्रचुर मात्रामा तेल हुन्छ, कुन बेला टिप्नुपर्छ भन्ने ज्ञानको कमी छ। तिमुर सङ्कलन गरेर बिचौलियालाई दिने गरिन्छ। त्यसबाट अलिकति मिसावट अरूलाई खेल्ने ठाउँ आफैले बनाइदिने गरिन्छ। जस्तो लान्टान अक्यामराको बिउ तिमुर जस्तो देखिन्छ, कालीगेडी जस्तो देखिन्छ। तिमुरभन्दा त्यो सानो हुनाले मिसाउने गरिन्छ। त्यो धेरै पनि पाइन्छ। तिमुरमा त्यसको बिउ मिसाइदिँदा गुणमा फरक पर्छ। 1 किलो तिमुर जोखेर छुट्याउँदा बोक्राको भन्दा काला गेडाको तौल बढी हुन्छ। म्याग्निफाइङ ग्लासले राम्रोसित हेर्दा तिमुरका दाना र त्यसको दानामा भिन्नता देखिन्छ। चरेसको गाग्री, थाल र करुवामा ट्वाक्क ट्वाक्क हानेको थोप्लो जस्तै तिमुरको दानामा देखिन्छ। त्यो आँखाले हेरेर सजिलै छुट्याउन सकिन्छ। बेइमानी गर्नेहरूले हरेक चरण र वस्तुमा बेइमानी अपनाउँदै जान्छन्। 1-2 वर्ष चल्छ, व्यापारीले थाहा पाएर लिन छाड्छन्। अहिले विभिन्न ठाउँबाट उत्पादन भएका तिमुरमा त्यस्तो समस्या छ। तिमुरका दानाले वरिपरिको बास्ना लिने रहेछ।
अत्तरका लागि टिमुर मगाउनेले त्यसमा के कति विषादी मिसिएको छ, कस्तो खालको छ भनेर जाँच्छन्। त्यो जाँच्ने प्रयोगशाला नेपालमा छैन। विदेशभरि विदेशी कहाँ भर पर्ने हुन्छ। लैजानेले अत्तर बनाउन प्रयोग गर्छन् भन्ने बिक्री गर्नेलाई थाहा हुन्न। किसानले मिसावट गरेका हुन्छन्। राखेको थैलीमा मिसावट छ भने दिएको अनुमानका आधारमा क्रेताले राम्रो छ कि छैन भनेर हेर्ने हो। पहिलो नमुनामा त्यो हुन्न। तर टिमुर ल्याइसकेपछि मिसावट आयो भने दिने किसान र लिने दुवैलाई नोक्सानी हुन्छ। यसरी पनि नेपाललाई नोक्सान भइरहेको छ। नेपालमा कसैले 20, 25, 30 टन टिमुर माग्यो भने आपूर्ति पुर्याउन सक्ने अवस्था छैन, किनभने प्रतिस्पर्धात्मक बजारले गर्दा कसैले सम्झौता गरे तापनि अर्को व्यापारीले 1-2 सय बढाएर दिएमा उतै जाने प्रवृत्ति पनि छ। त्यस्तो कति वर्षसम्म टिक्छ? न अर्को प्रतिबद्धतामा खरो उत्रिन सकियो, न आफ्नो प्रतिबद्धता नै पुरा भयो। क्षणिक आम्दानी र स्वार्थले बजार बिगारिदिने काम प्रशस्तै भएको छ। औषधिको खानी नेपाल। मगाएको कम्पनीले लैजान ढिलो गरिदिँदा हाम्रोमा राख्दा राख्दै उत्पादनको गुणस्तर बिस्तारै खस्किन्छ। उदाहरणका लागि नेपालमा पूर्वदेखि पश्चिमसम्म औषधिजन्य पिरे घाँस पाइन्छ। जथाभावी बाटो बनाउन जमिन काट्ने गरेकाले पूर्वतिर कम भएको छ। त्यो बिरुवाको गुण युरिक एसिड, आयुर्वेदिक भाषामा क्वाथका लागि रामबाण औषधि भनिन्छ। मेरो आफ्नै पनि 72% हुँदा घुँडा दुखेको थियो। त्यसलाई उमालेर 3-4 पटक खाएपछि युरिक एसिड चट्टै सन्चो भयो। यसको खास असर तत्त्व बुझ्न विभिन्न ठाउँबाट सङ्कलन गरेँ। गमलामा रोपेँ। सिंहदरबार वैद्यखाना, वनस्पति विभाग र विभिन्न खाद्य नियन्त्रण विभाग गएँ। जहाँ जहाँ गएँ तिनले मलाई हाम्रोमा यस्तो परीक्षण किटान गर्न केही छैन, यसलाई किटान गर्ने हो भने भारतको परीक्षणशालामा लैजानुपर्छ भन्ने जवाफ दिए। जिउ दुखाइ र युरिक एसिडका लागि असाध्यै राम्रो औषधि नेपालमै प्रशस्त मात्रामा उम्रिरहेको छ। औषधीय महत्त्वका त्यस्ता वस्तुलाई नेपाल सरकारले पनि बढावा दिनुपर्छ। आयुर्वेदिक कम्पनीले त्यसलाई प्रोत्साहित गरेर अगाडि बढाउनु पर्यो। नेपालमा घरेलु उद्योगका रूपमा प्रयोग हुने धेरै जडीबुटी छन्। ती घरेलु प्रयोगमा मात्रै सीमित छन्। राम्रोसित अनुसन्धान भएको छैन। नरदेवी र किर्तिपुरमा आयुर्वेदिक अस्पताल छ, तर अनुसन्धान पर्याप्त हुन सकेको छैन। मालिसका लागि विशेष गरी धसिङ्ग्रेको तेल प्रयोग गरिन्छ। पहिले पहिले हात घुँडा कतै दुख्यो भने डाक्टर कहाँ भन्दा पहिले नेवार समुदायमा नापित कहाँ जाने चलन छ। मालिस गर्न र औषधिको रूपमा घस्न उनीहरूले धसिङ्ग्रेकै तेल प्रयोग गर्छन्। घुम्टोभित्र व्यापार। सुगन्धित तेल र जडीबुटीको व्यवसाय खुल्ला रूपमा गरेको देखिन्न। व्यापार कोसँग गरिरहेको छ भन्ने एक अर्कोलाई थाहा हुँदैन। त्यसैले यो अलिकति घुम्टोभित्रको लुकी छिपी व्यापार जस्तो देखिन्छ। किनभने किसानले कस्तो दिए, बिचौलियाले सम्झौता अनुसारको गुणस्तर कायम गरे कि गरेनन्, निगरानी र नियन्त्रण गर्ने निकाय छैन। मानौ नेपालबाट जाने धसिङ्ग्रेको तेल पहाडी क्षेत्रबाट निकालेर ल्याइयो। त्यहाँ गुणस्तर हेर्ने संयन्त्र र प्रविधि दुवै छैन। थापाथली स्थित वनस्पति विभागको प्रयोगशालाले धसिङ्ग्रेको तेलमा यो यो तत्त्व छ भनेर प्रतिवेदन दिन सक्छ। तर प्राकृतिक वस्तु भएकाले वैशाख, जेठ, असार वा जाडो महिना कहिले सङ्कलन गर्ने हो भन्ने आधारमा त्यसमा पाउने तेलको प्रतिशत र सार तत्त्व फरक फरक हुन्छ। मिथाइल स्यालिसिलेट भएको धसिङ्ग्रेको तेल फ्रान्सको कुनै कम्पनीले माग्यो भने हामीले वनस्पति विभागको प्रयोगशालामा परीक्षण गरेर यसमा यति प्रतिशत छ, प्रमाण यो हो, यसको मूल्य यति हो, तिमीले 95% मागे पनि हामीसित यति प्रतिशत छ भन्न सक्नु पर्यो। 95%को माग भए अनुसारको तेल निकाल्न कुन बेला सङ्कलन गर्नुपर्छ भन्ने ध्यान दिनु पर्यो। तेल निकाल्ने कम्पनीसित त्यो खालको तथ्याङ्क हुनु पर्यो। तथ्याङ्क प्रयोगशालाको विश्लेषणमा आधारित हुनुपर्छ। तेल निकाल्ने कम्पनीले यसलाई मनन गर्नुपर्दछ। यसले एक प्रकारको गुणस्तर निर्धारण गर्छ। नेपालमा ठ्याक्कै गुणस्तर निर्धारण गर्ने संयन्त्र नभएकाले बढी पैसा तिरेर सिङ्गापुर, फ्रान्स, नेदरल्यान्ड्स, जर्मनी वा अमेरिका नै पठाउनु पर्ने हुन्छ। अझै पनि उनीहरूकै तेलको नमुनामा भर पर्नुपर्ने अवस्था छ। अन्तर्वार्ता मिति 27 जनवरी 2024।